लानुहुन्छ?
लरु हौ केटा।
कन्यान दिन्छौँ भनेको थियौँ।
दयाहाङ राई मिरुना मगरको यस्तो बबाल धमाकेदार अर्ग्यानिक मुभी जारी 2 आइसकेको छ र श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो यस्तो बबाल फिल्म आएको छ। नमस्ते, म दिलमुस्कान, तपाईहरुलाई फेरि पनि म नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज हामी चर्चा परिचर्चा गर्नेछौँ जारी 2। उपेन्द्र सुब्बा लगायत रामबाबुले बनाउनु भएको चलचित्र हो जारी 2। र जारी 2 तपाईहरुले हेरिसक्नुभयो धेरैजनाले पक्कै पनि। र यो जारी 2 मा कलाकारहरू हामी हेर्न सक्छौँ दयाहाङ राई, मिरुना मगर, विजय बराल, त्यसैगरी सिर्जना लिङ्लेकु, त्यसैगरी रेखा लिम्बू, बुद्धि तामाङ लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको फिल्म हो जारी 2। साँच्चै नै यहाँनिर धेरै ट्विस्टहरू पाउनुहुन्छ, धेरै यहाँनिर चाहिँ एउटा तपाईले सायद टिजर ट्रेलरमा पाउनु भएको छैन, तर त्यो कुराहरू यहाँ पाउनुहुनेछ। त्यसो त उता यो दण्डकालको समयको हरेक कुराहरू देखाउन खोजिएका छन् हैन। त्यो बेला 2058-59 सालको कुराहरू, उता रिचा शर्माको पनि दमदारै छ, त्यो रोलहरू तपाईले देख्न पाउनु भएको छ पक्कै पनि। र ट्रेलर्समा देखाइएको छैन, तर रिचा शर्मालाई यहाँनिर तपाईले हेर्न पाउने हुनेछ, एकदमै सस्पेन्समा राखिएको छ। दर्शकवृन्द, साँच्चै नै यो फिल्मले एकदमै तहल्का पिटेको छ, एकदम बबाल गरेको छ। आज नेपालभरि नै साँच्चै नै शुक्रबार, शनिबार, आइतबार, आज सोमबारको दिन पनि निकै नै राम्रो गरेको छ। त्यसो त उता शुक्रबार शनिबार जस्तो त छैन, तर पनि यसले एकदमै शुक्रबार, शनिबार, आइतबारसम्म चाहिँ 2 करोड 70 लाख कमाएको छ भन्ने कुरा निर्माण टिमले बताएका छन् र पोस्ट पनि हालेका थिए। त्यसो त आजको दिनसँग लगभग यस फिल्मले 3 करोड 50-60 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्छ भन्ने हामीले सम्भावना देखेका छौँ। त्यसो त बाँकी अब तथ्याङ्क अब विकास बोर्ड र निर्माण टिमले बताउनु नै हुनेछ। यो त हाम्रो रह्यो अनुमान। तसर्थ तपाईँको बीचमा साँच्चै नै आज हामी जारी 2 को कलाकारहरूको बारेमा जुन यो यस्तो राम्रो एउटा अर्ग्यानिक मुभी बनाएको छ कि दयाहाङ राई र मिरुना मगरको केमिस्ट्री, दयाहाङ राई र मिरुना मगरको फिल्म चाहिँ यस्तो बबाल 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 आगो बाल्ने राको बाल्ने फिल्म बनाएको हुन्छ। जहिले पनि यिनीहरूको दुईजनाको जोडी चाहिँ साँच्चै नै राम्रो। हुन त पहिला तपाईहरुले जारी 1 पनि हेरिसक्नुभयो, जारी 1 मा चाहिँ सायद तपाईहरुले राम्रै पाउनुभयो होला। आज जारी 2 मा चाहिँ अझै नयाँ ट्विस्टहरू, नयाँ एउटा केही कुराहरू ल्याउन खोज्नु भएको छ होला, पक्कै पनि तपाईले हेर्नु भएको छ। आशा गर्दछु यो फिल्मले तपाईहरुको मन चाहिँ एकदमै फुरुङ्ग र मन चाहिँ बुझायो, चित्त बुझ्दो फिल्म रहेको छ। त्यसो त साथीहरू, तपाईले साँच्चै नै यो फिल्ममा जुन तपाईको डाइहार्ड फ्यान मिरुना मगर, दयाहाङ राई, विजय बराल हैन, तपाईले पाउनुभयो होला, यस्तो दमदार प्रस्तुति रहेको छ। त्यसो त उता पूर्व पाँचथर आङसराङमा सुटिङ भएका प्राय त्यहाँको संस्कृति झल्किने छ यहाँनिर। त्यस्तै गरी त्यहाँका रहनसहन, त्यहाँको कथावस्तु, त्यहाँको गाउँघरको समाजको हरेक कुरा चाहिँ झल्काउन खोजिएको छ। लिम्बू संस्कृतिमा यो फिल्म आधारित भएको चलचित्र हो जारी 2। त्यसो त उपेन्द्र सुब्बाले यो फिल्मलाई साँच्चै नै यस्तो बबाल मेकिङ गर्नुभएको छ। त्यसो त साँच्चै नै रामबाबुको पनि त्यति नै हात छ। साथीहरू, यतिखेर यो बुकिङहरू हेर्दाखेरि नेपालभरि नै यस्तो बबाल छ र सोहरू पनि सुरुचोटि यसको 260 भन्दा माथि नै थिए, तर अहिले पनि त्यस्तै नै छ। यतिखेर यो फिल्मले चाहिँ पूर्वमा चाहिँ शनिबार शुक्रबार होइन, आइतबार सोमबार कुनै पनि भनेका छैनन्, एकदम हाउसफुलका हाउसफुल छ। त्यसो त उता बिर्तामोडमा पनि एकदम हाउसफुलका हाउसफुल छ। अझै पनि त्यहाँनिर अब सो कम्ती भयो अथवा के भयो, हरेक दिन रातो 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 अनलाइनमा देख्छौँ हामी। त्यसो त उता धरानमा पनि त्यस्तै छ, इटरीमा पनि त्यस्तै छ र दमकमा झनै बबाल छ। के लाग्छ तपाईँहरूलाई, यो फिल्मले ब्लकबस्टर मात्रै हुन्छ कि सुपर स्टार हुन्छ कि अथवा सुपर हिट हुन्छ या बम्पर व्यापार गर्छ? के तपाईँलाई यो फिल्मलाई कस्तो रूपमा हेर्नुभएको छ? के तपाईँले अब जारी 3 पनि चाहिएको छ त? कमेन्ट गर्नुहोला। तपाईँले जुन उपेन्द्र सुब्बाले भन्नुभएको छ, निर्देशक निर्माताले, यो पनि दर्शकको मायाले, दर्शकले जारी 2 चाहियो भनेर भनेपछि उहाँले तपाईँहरूको माग, तपाईँहरूको जुन चाहिँ माग चाहिँ पुरा गर्नुभएको छ भनेर दर्शकबिनलाई जारी 2 ल्याइदिइसक्नु भएको छ। अब यो जारी 2 धमाका र बवाल गरि नै रहेको छ। त्यसो त अब उता जारी 3 पनि आउला नआउला त्यो चाहिँ पक्कै पनि यो कुरा गोप्यमा छ भने जस्तै होइन, अब कुनै दिन थाहा नै हुन्छ। तर यतिखेर चाहिँ यो फिल्मले निकै नै तहल्का, निकै नै बवाल कमाइ गरिरहेको छ। र अन्तिममा म तपाईँलाई यो भन्न चाहन्छु, यदि तपाईँ दयाहाङ मिरुनाको दयाहाट फ्यान हुनुहुन्छ भने हलमा गएर फेरि पनि टिकट काटेर फिल्महरू तपाईँले हेर्न सक्नुहुन्छ। र अन्तिममा यो फिल्मले आज सोमबारको दिनसम्म आउँदा लगभग 3 करोड 80-90 लाखदेखि 4 करोडसम्म टेक्ला जस्तै सम्भावना रहेको छ भने म यति भन्दै बिदा हुन चाहन्छु। र अन्तिममा मेरो भिडियोलाई हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ र साइडमा रहेको बेल घन्टीलाई दबाउनुहोस् र त्योभन्दा अगाडि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, bye, have a good time.